ल दाजुभाइ दिदीबहिनीहरू, हजुरहरू सबैलाई नयाँ बाइक चढ्ने मन त हुन्छ नि। इम्बोस नम्बरलाई हालेर नम्बर कति लड्को भनेर थाहा नहुने गरेर नयाँ जस्तै छ, सोरुमबाट जस्तो निकाल्यो त्यस्तै कन्डिसनको छ। हेर्नु टक्क टलक्क टल्केको टक्क भर्खर। अब तपाईँहरूले यो चाहिँ एक राउन्ड चलाउनु है, एक राउन्ड चलाउनु अनि हेर्नु अनि मात्रै प्राइस हाल्नु लैजानु। यतिकै यो बाइक मात्रै हेरेर टिलिक्क भएर भने एमआरआईको टायर छ, दुइटै नयाँ छ, सक्छ, केही लिकेज यताउति प्रब्लम केही हल्ले सल्लेको छैन। ट्याक्क राम्रो बाइक राम्रो कन्डिसनमा छ। दाजुभाइ दिदीबहिनीहरू अलिकति बढी बजेट छ भने बरु राम्रै बाइक चढौँ के, राम्रै बाइक चढौँ, अलिकति कम खर्च पनि हुन्छ। सकेसम्म केही खर्च नहुने बाइक छ के, रिक्वेस्ट हो हजुरहरूलाई। एकचोटि हेर्नु चढ्नु होला होइन, लानै पर्छ भन्ने छैन। तपाईँहरूले एकचोटि चलाउनु, केही प्रब्लम छ भने भन्नु, मिस्त्रीले लगेर देखाउनु, देखाउन पाइयो, आफ्नो सम्पत्ति हो होइन। 125। दाजुभाइ दिदीबहिनी हजुरहरूलाई लो बजेटमा लो पैसामा है 125 सिसीको ग्रामर बाइक, दुइटै टायर नयाँ रहेको छ, प्रब्लम केही पनि छैन होइन। एकचोटि चलाइ हेर्नु, एकचोटि यस्तो गर्नु पऱ्यो, मैले मात्रै ठिक भनेर नि हुँदैन, एकचोटि मिस्त्रीले पनि देखाउनु, मिस्त्रीबाट पनि अलरेडी मिस्त्रीले पनि देखाउनु होइन। अनि म मिस्त्रीलाई तपाईँले देखाउन पाइयो, मिस्त्रीले यताउति देखाउनु अनि लैजानु। सेल्फ मजाले हान्छ, एकदम चलिरहेको बाइक हो। मात्र तपाईँहरूले पाउन सक्नुभयो 52,000 है, 52,000भित्र आफूले ग्रास गर्न सक्नुभयो। ल दाजुभाइ दिदीभाइहरूले जिक्सर ब्ल्याक कलरमा, वाइ यो गेट टक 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 देखाउने कि जिक्सरहरूको फिचर चाहिँ राम्रो लाग्छ मलाई चाहिँ। ओहो हो हो हो। दाजुभाइहरू दसैँको अफरसँगै टक्क हाम्रो दाजु चाहिँ विदेश जान लाग्नु भएको रहेछ। मैले झुटो बोलेको भए पास गर्दाखेरि भेटिन्छ, त्यो भएको कारणले जिक्सरमा कुनै पनि स्क्र्याच छैन, केही प्रब्लम छैन, सक सबै राम्रो छ, जे छ मैले त्यही भन्यो। फुल इन्जिन भर्खर बनाएको, तपाईँहरूले 5-6 वर्ष ढुक्क मैले दिएँ तपाईँहरूलाई 6 महिना इन्जिनको ग्यारेन्टी। किन कुनै पनि टोडे फोडे छैन, ब्ल्याकमा यति बबाल छ नि जिक्सर। उहाँ चाहिँ हेटौँडादेखि आउनु भएको, ल सेल गरिदिउँ त भनेर एउटा विश्वासमा होइन। सबै मान्छेको सबभन्दा ठुलो कुरो विश्वास त हो नि। हेर्नु टक्क जेन्युन लुक्समा कालो कलरमा होइन, सबैले रुचाएको बाइक, 70 लड्को, पछाडिको टायर सायर सबै नै छ, सक केही पनि बिग्रेको छैन। तपाईँहरूले एकदम भने जस्तो हामीले बाइक चढेपछि यस्तो चढ्नु पऱ्यो दाजुभाइहरू, त्यो यत्तिकै टिलिक्क पुसेर राखेको 2-3 पछि बिग्रिने होइन, के प्रब्लम पाउन सक्नुहुन्छ। म पनि मिस्त्री नै हो, अलराइट, तपाईँहरू पनि टक्क मिस्त्री लिएर चेक गर्न सक्नुहुन्छ, के प्रब्लम पाउन सक्नुहुन्छ। जिक्सर अब के कस्तो हुन्छ त्यो जिक्सरको चढ्ने सतलाई मात्रै थाहा हुन्छ कि। यदि म तपाईँलाई नै बाइक कन्डिसन थाहा छ, यताउति रेट बढाउन सक्ने यताउति भए त तपाईँ मसँग आउनुपर्ने जरुरतै छैन नि।
हजुर हजुर
किन भन्दाखेरि तपाईँले विश्वास गरेर आउनु हो, त्यो विश्वासको बदला मैले हेरिदिनु परेन। अब त्यो पनि फेरि बेच्ने मान्छेलाई नै उसलाई नै टाउको दुखाएर तिमीले यतिमा भन्न मिल्दैन। कन्डिसन राम्रो छ भने प्राइसमा हामीले के 4-5 हजारको मुख हेर्नु हुँदैन। हेर्नु कन्डिसन राम्रो छ भने, कन्डिसन राम्रो छैन भने बरु त्यो बनाएर दियो भने अब आफू बनाउँदाखेरि धेरै खर्च लाग्छ है, त्यस्तो हुन्छ है त सर।
हजुर हजुर।
यो डियो डियो भन्दै हुनुहुन्थ्यो, जसले हेऱ्यो त्यसले लियो। टक्क अगाडिको टायर चाहिँ फेर्नु पर्नेछ, कुनै पनि केही प्रब्लम छैन, कुनै पनि स्क्र्याच छैन, तपाईँको कुनै पनि स्क्र्याच छैन। अब धनी उहाँ नै हो, उहाँको बहिनीले चलाइरहनु भएको रहेछ, अनि बेच्नु पऱ्यो, पैसाको अलिकति समस्या भएन सम्झे, त्यो भएको कारणले तपाईँहरूलाई आयो मात्र कतिमा दिइदिने सम्झे भन्नु त।
त्यो 31सम्म छ होइन, त्यसमा अब आउनु होला, मिलाएर दिइन्छ।
ल मिलाएर दिइदिनुहुन्छ डाइरेक्ट स्कुटीको साउ भनौँ न, स्कुटी सलाइड मैले एनएस चेक गरिदिँदैछु। त सुन्नु न, तिमीले त्यस्तो भनेर हुँदैन नि त।
निकालेको
इन्जिन राम्रो छ, राम्रै साउन्ड आइरहेको छ, पछाडिको बेरिङ यो सकर फेर्नै पर्छ तिम्रो, यो सकर फेर्नुपर्छ, यो सकर यो फेर्नुपर्छ यो। अब तिमी फेर्नुपर्छ कि पर्दैन तिम्रो कुरा, फेर्नुपर्छ यो। बेरिङ सेरिङ आएको छ, अरू जेन्युन ठिकै छ होइन।
यो।
अब कार्बोरेटरको अलिकति प्रब्लम छ, प्राइसमा के गर्ने हो गर्नु, बाइक ठिकै छ, इन्जिन ठिकै छ, यो फेर्नै पर्छ तिमी जेसुकै भन।
के मतलब यसमा प्रब्लम, मतलब प्रब्लमको नाममा के छ त?
त्यही त यो दागी भइसकेपछि फेर्नै पर्छ यो।
ए दाग भएपछि फेर्नुपर्छ।
के कति लाग्छ यसको फेरि है?
यो फेरि अहिले लिकेज हुन्छ के,
के कति लाग्छ?
अहिले लिक भएको छैन होइन?
अहिले लिक भएको छैन हुन्छ के, पछिको पनि हेर्नु पऱ्यो नि त, एकैछिनमा हुन्छ यो।
त्यो यो फेर्ला चाहिँ के कति लाग्छ?
यो पछाडिको बेरिङ कार्बोरेटरको अलिकति प्रब्लम छ, अरू सबै ठिकै छ। अब त्यो तपाईँहरू बिच कुरा गर्नु, प्राइस साइज अब तपाईँहरू कुरा गर्नु, अनि मैले चाहिँ यति दिँदाखेरि ठिक होला, तपाईँको पनि यति पाउँदाखेरि ठिक होला भन्ने कुरो। बाइकमा स्क्र्याच छैन, त्यही हो।
कतिसम्म ठिक होला दाइ?
ल कुरो हेर्नुपर्ने हुन्छ, हेर्ने है, सबै कुरो हेर्नुपर्ने हुन्छ।
कतिसम्म?
म त अब सबै कुरो हेर्नुपर्छ विश्वासमा। तपाईँको सस्तोमा दिइदियो भन्न खोजेँ, यो वेल्डिङ गरेर रहेछ है, यो वेल्डिङ गरेर रहेछ, यो वेल्डिङ गरेर स्प्रे हानेको रहेछ।
अनि मिलाएको छैन। अनि कलर पछाडि।
सलाइड दाजुभाइ दिदीबहिनीहरू, उहाँ चाहिँ अनलाइनबाट बाइक हेरेको रहेछ, मैले हेरेको किन्नुपर्छ भन्ने छैन। यो बाइकको चाहिँ इन्जिन ठिकै छ, यो सगर चाहिँ फेर्नुपर्ने छ भने पछाडिको बेरिङ उहाँ बेच्ने मान्छेले फेरिदिन्छु भनेको छ। अब यसको चाहिँ फुल इन्जिन बनाएको अब इन्जिनको फुल इन्जिन हो यो। ए इन्जिन बनाएको रहेछ। यो चाहिँ इन्जिन बनाइसकेपछि ठिकै हुन्छ, किन भन्दाखेरि हामीले सिलप्याक इन्जिन लिइसकेपछि नि बनाउनै पर्ने हुन्छ। बनाएको इन्जिन लिएपछि बरु अलिकति टिक्छ क्या, त्यो भएको कारणले बाइकमा कुनै स्क्र्याच छैन। 160 हो, अलिकति माइलेज दिन्छ भने अलिकति कार्बोरेटर पनि प्रब्लम देखियो, त्यो अहिले गर्नै पर्छ भन्ने छैन। अब उहाँले मन परिसकेपछि मन परेको चिजमा 1-2 हजार नहेर्ने कुरो आयो कि, त्यो भएको कारण स्पकेट पनि ठिकै छ, फेर्नुपर्ने बेला चाहिँ भएको छैन। टायर साइड ठिकै छ, नयाँ भन्न मिल्दैन, पुरानो भन्न मिल्दैन।
एकदम म सुवर्णपुर ठोरी।
कहाँदेखि आउनु भएको? सुवर्णपुर थोरै होइन?
हजुर,
भ्युवर्सहरूले के भनिदिनु त ल।
Like share comment and subscribe है। दाइसँग आउनु, दाइ एकदम राम्रो हुनुहुन्छ। मैले हेरेको थिएँ दाइलाई, दाइको विश्वास लाएर दाइलाई लिएर आएर मैले यो बाइक हेर्नु लगाएर दाइले राम्रो छ भन्नुभयो, अनि मैले लिँदैछु अहिले। त्यही हो।
ल ल त सर, अब मेसनरी चिज हो होइन, इन्जिन त ठिकै छ। अब प्रब्लमहरू मैले भनिदिइहालेँ। अलिक यो बाइकमा जे छ त्यही भन्दिनँ, के प्रब्लम छ कि हेरिदिनु त ल। अन्त अलरेडी म पनि मिस्त्री नै हो, मैले चाहिँ केही पत्ता लगाउन सकेन, तपाईँले चाहिँ हेरिदिनु। उहाँले बेच्न लाग्यो कि, डाइरेक्ट कुरो भन्नुपर्दाखेरि हेर्नु, जे प्रब्लम छ त्यही भन्नु है, जस्तो प्रब्लम छ त्यस्तै भन्नु। सिलप्याक इन्जिन छ, हेर्नु, प्रब्लम छ छ भन्नु, छैन छैन भन्नु। हेर्नु न होइन, वास्तविक कुरो त हो नि। यति गरेपछि तपाईँले पनि ढुक्क हुन्छ, मलाई पनि ढुक्क हुन्छ क्या। फेरि पछि गएर मैले मात्र हेराएर त्यस्तो रहेछ उस्तो रहेछ भन्नु।
पछि गएर हामी बिच फाटो नहोस् कि त होइन।
अँ त्यो ल मैले देखाइसकेँ, अझै देखाउने भए अन्त पनि देखाउनु।
होइन ठिक छ।
मैले के रोग पत्ता लगाउनु, यति दामी बाइक छ नि, तपाईँ लक्की हो भन्न त।
हजुर
यो मैले अनलाइनमै हालेँ, हाल्नै पाएको छैन।
मैले हिजो कल गरेर ठ्याक्कै भयो।
ट्याक्कै एकचोटि फोन आइदियो, मेरो एनएस बाइक बेचिदिनु पऱ्यो। ल दाइ भन्नु के प्रब्लम छ?
चेनको मात्र समस्या छ, चेनमा मात्र समस्या छ, अरू छैन।
हजुर अरू ठिक छ नि? चिया खर्च दिइदिनु।
केमा खर्च ए केमा छ भन्नु?
चेन अँ अरू केही छ भने सिलप्याक इन्जिन हो।
चेनमा मात्र हो?
एकदम ठिक छ।
ल अँ चेनमा समस्या छ, अँ अलिअलि अलिक काटा काटा आवाज छ।
चेनमा मात्र हल्का समस्या छ,
ल पैसा दिई चिया खर्च दिइदिनु। अब अरूको नि एउटा सिपको सामान त गर्नु पऱ्यो नि। म पनि मिस्त्री नै हो कि, त्यही पनि यस्तो हुन्छ कि दाइ, मैले चाहिँ बाइक हेराइदिने बेचिदिने हो विश्वासमा होइन। मैले केही रोग पत्ता लगाउन सकेन, अनि एउटा विश्वासमा पछि तपाईँले यति भनिसकेपछि उहाँले लगेपछि केही रिस्पोन्सिबिलिटी नआओस् न।
होइन चेनमा मात्र हल्का छ, त्यो अरू केही समस्या छैन।
अँ ल यो ब्रेकिङ सिस्टम बबाल छ होइन?
सब ठिक छ।
ल देखि आइदिनु भयो भन्नु न।
मैले मकवानपुरदेखि आएको।
मकवानपुरदेखि आउनु भएको रहेछ हजुर। अब उहाँ नि एउटा देशको जिम्मेवारी मान्छे होइन, अब आर्मी हुनुहुँदो रहेछ। एकदम विश्वासमा उहाँले चाहिँ ट्याक्कै कुरो गर्ने बित्तिकै प्ल्याट्टै 1000 रुपियाँ डिपोजिट गरिदिनु है, ल तेल खर्च भने। अनि एकजना मान्छेले लाउँदा मेरो बाइक बेचिदिनु पऱ्यो भन्नु, म यो भिडियोमा हालेको छैन। अनि टक्क यसो गरेको म फुत्त उठेर गएँ, अनि बाइक हेरेको त फ्रेस रहेछ। अनि टक्क उहाँले भन्नुभयो दाइ म त तत्काल त नामसारी गर्न सक्दैन भने। अनि मैले उता के भन्छ अरे यातायातमा गएँ, बाइक आफै लिएर गएर मैले त्यो मान्छेलाई लगेर सनाचा गरेको 2000 लाग्छ, तपाईँहरूलाई पनि थाहा छ। हेलो हाई नमस्ते आदरणीय मेरो प्यारा बुवामा, इष्टमित्र साथीभाइ, प्यारा भाइ बहिनीहरू होइन। आजै म टक्क लाएर एउटा के कुरो जानकारी गराउन लागिरहेको छु भन्दाखेरि, अब म मिस्त्री हो, मलाई पनि थाहा छ होइन। अब ठिकै छ, तपाईँहरूले अबदेखि म कहाँबाट बाइक लाँदाखेरि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि कामबाट व्यापारिकबाट सिक्दो रहेछ क्या सबै कुरा। एउटा दिएको काम चाहिँ गरौँ भन्ने मेरो सोच हो क्या। जुन मैले चेक गरिसकेपछि बाइचान्स तपाईँहरूले ल चेक गरिदिनु पऱ्यो त एउटा बाइक भयो, मैले चेक गरिसकेपछि हामी लिने चाहिँ व्यक्तिबाटै लियौँ। चेक गरिसकेपछि त्यो चेक गर्दा मैले चेक गर्दाखेरि चित्त बुझेन या ठिक छ एकचोटि चेक गराउनु छ भने मैले हेरिसकेको बाइक चाहिँ जुनसुकै वर्कसपमा लगेर पनि एकचोटि देखाएर चाहिँ लानु होला है त। किन भन्दाखेरि अब उहाँले के आधारले हेरेको हुन्छ, मैले के आधारको हेरेर हुन्छ नि त। एउटै सामानलाई हेराइमा धेरै फरक पर्छ नि त। एउटै सामानलाई अब अर्कोले के रूपले हेरिरहेको हुन्छ होइन, अर्कोले के रूपले हेरिरहेको हुन्छ क्या। त्यो भएको कारणले हामीले चाहिँ सक्दो मबाट लिइसकेपछि म बरु म सँगै गइदिन्छु, तपाईँ चलाउनु, अनि तपाईँ आफै भन्नु म हामीले बाइक लिन लाग्यो यसको केही प्रब्लम छ कि भनेर भन्दिनँ। अनि एउटा कुरो के छ भन्दाखेरि दाजुभाइ दिदीभाइ होइन, अब व्यापारले सिक्यो क्या सबै काम। पहिला मैले रिकन्डिसन हेर्थेँ त्यो छोडिदिएँ, अब व्यक्ति व्यक्तिको मिलाइदिएँ, अब त्यो पनि छोड्नुपर्ने स्थिति आयो कि तपाईँको। ठिकै छ, धेरै आएन, बरु व्यक्ति व्यक्तिको नि बेच्नु पऱ्यो भनेर जुनसुकै ठाउँमा गएर पनि म हेरिदिन्छु होइन, म बेचिदिन्छु, मालासर मोल गरिदिन्छु होइन। त्यो पनि ठिकै छ। त्यो मैले मोल गरेको नै तपाईँहरूले रिकन्डिसनमा नि के भन्छ वर्कसपमा पनि लगेर देखाउन पाइयो। हामीले यो बाइक लिन छ, यतिसम्म लिन लागेको छ, यो कतिसम्म लिँदा ठिक होला, यो के प्रब्लम छ देखाउन पायो। आफूले लिने माल हो, चेकचाक गरेर लान पायो। फेरि मेसिनरी चाहिँ पछि गएर के हुन्छ थाहै हुँदैन क्या तपाईँको। त्यो भएको कारणले अब मैले पनि हेर्छु या मलाई लगेर पनि तपाईँले नै भन्न सक्नुहुन्छ ए यो बाइकमा के के प्रब्लम छ भनिदिनु पऱ्यो मिस्त्री साहब भनेर एउटा रिकन्डिसन खोलेको मान्छेले भन्न सक्नुहुन्छ। अनि हजुरहरू चाहिँ के गरी बिजी हुनुहुन्छ, टाइम छैन, एउटा विश्वास छ भने चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि अबदेखि चाहिँ हजुरहरूले पनि अनलाइनमा हेर्नु के, हजुरहरूले पनि अनलाइनमा हेर्नु, मस्तसँग अनलाइनमा हेर्नु।
अनि मलाई भन्नु दाइ यो ठाउँमा यस्तो यस्तो बाइक रहेछ, यो हेर्दिनँ के कस्तो अवस्था रहेछ त्यो भन्नु। म जुनसुकै ठाउँमा पनि अल नेपाल जुनसुकै ठाउँमा गएर पनि हेरिदिनेछु, चेक गरिदिनेछु। फेरि त्यो मैले चेक गरिसकेको बाइक पनि फेरि हामी दाजुभाइ नै गएर जुनसुकै वर्कसपमा तपाईँलाई विश्वास भएको एउटा वर्कसपमा लगेर चाहिँ तपाईँले देखाउन पाइयो क्या। मैले यति यसरी ल्याइदिन्छु त यसमा केही प्रब्लम छ कि भन्न पायो क्या। किनभने मेसनरी चिज अब कतिखेर के हुन्छ त्यो थाहै पाउन सकिन्न क्या दाजुभाइहरू। सकेसम्म त म आफैले पनि हेर्ने हो होइन। म आफैले हेरिसकेपछि अनि गुड छ भनेपछि तपाईँले अर्को के भयो वर्कसप पनि देखाउन पायो क्या। मलाई देखाएर अर्को वर्कसपमा देखाउन पाइनँ भन्ने छैन नि त। अब मैबाट क्यान्सल भएको त किन देखाउने हो र होइन। त्यो भएको कारणले चाहिँ सकेसम्म हामी दिगो बनाऊँ, हामी आफैभित्र मिलेर काम गरौँ। हजुरहरूले अनलाइनमा हेर्नु बसिराख्नुभन्दा अनि टक्क हजुरहरूले रेट मिलाउने कि टक्क रेट मिलाउनु दाइ यति यतिसम्म दिनु है भनेर रेट मिलाउनु, त्यो रेट मलाई भन्नु, म ताकि उता गएर रेट मिलाउन सक्ने चाहिँ नहोस् के, म उता गएर तिम्रो यतिमा देऊ उतिमा देऊ भन्ने नपरोस् के दाजुभाइ दिदीबहिनीहरू। अब उहाँले यतिमा मिलाइदिनु भएको रहेछ, मैले चेक गरेँ भनेको कन्डिसन हो भने अनि म आफै चेक गर्छु मजाले होइन। म आफै मजाले चेक गर्छु, कुनै कमिसन समिसन खाएर गरेको होइन कि त्यो काम भनेको कुनै त बस। त्यसको लागि चाहिँ हजुरहरूले पहिल्यै तेल खर्च पठाइदिनु पर्ने हुन्छ। अनि हजुरहरूले चाहिँ दा यो ठाउँमा पनि यो रहेछ, यो ठाउँमा पनि यो रहेछ, हेरिदिनु पऱ्यो भनेर भनिदिनु पऱ्यो कि दाजुभाइहरू। त्यो भयो भने मलाई नि ढुक्कै हुन्छ होइन। अनि टाइम भएको बेला मैले पनि हेरिदिउँला कि खोजिराखिनु हुन्छ। अब बेच्न आउनेहरूको नि अपडेट दिउँला। अनि म पनि त्यो लगायत आज एउटा मथ्याबु ठिमीमा पनि एउटा के भन्छ अरे एउटा बाइक हर्नेट हेर्न जाँदैछु भने एकजना सरले पहिल्यै तेल खर्च पठाइदिनु भएको छ 1000 रुपियाँ। अनि त्यो हर्नेट हेर्दै जाँदैछु भने दुईवटा एनएस पठाइदिनु भएको रहेछ हाम्रो एकजना सरले चाहिँ, एउटा 2 लाखसम्मको एउटा चाहिँ नम्बर पठाइदिनु भएको रहेछ। म त्यो दुईवटा एनएस हेरेर के कस्तो छ म त्यस्तै दिनेछु है त, त्यस्तै दिनेछु। फेरि आउने बेला फेरि हामी दाजुभाइ नै गएर वर्कसपमा पनि देखाउन मिल्यो क्या। अब त कति दुःख गरेर कमाएको पैसा किन खेर फाल्ने त होइन, चित्त बुझेर लाने त हो नि। फेरि पछि गएर मलाई पनि के भन्न पाउँदैन नि त, त्यो भएको कारण है त दाजुभाइ दिदीबहिनीहरू। हजुरलाई के कसो लाग्यो? अब चाहिँ म चाहिँ एनएस बाइक र व्यक्तिको पनि बेच्ने भनेको छ, त्यतातिर लाग्दैछ। भिडियो अन्तिमसम्म हेरेर मैले बोलेको के कस्तो लाग्यो प्लिज कमेन्ट चाहिँ गर्न नभुल्नु होला है त दाजुभाइ दिदीबहिनीहरू। हस् त नमस्कार। सो लाइट हाम्रो एकजना सरले चाहिँ अनलाइनबाट उनीहरूले हेर्नु भएको रहेछ अनि हेरिदिनु पऱ्यो भनेर चाहिँ भन्नुभएको रहेछ। इन्जिन त ठिकै छ, स्मुथै रहेछ, तर डिजिटल सिजिटल केही चल्दैन रहेछ क्या तपाईँको। सही हाँसी लड्दो रहेछ लड त है। खै अब इन्जिन त ठिकै छ, कन्डिसन त, डिजिटल चाहिँ के देखाउनु रहेछ है सर, के देखाउनु डिजिटल त। अलराइट दाजुभाइ दिदीबहिनीहरू, अघि मैले हेरेको हर्नेट चाहिँ उहाँ भक्तपुरमा थियो, उहाँले चाहिँ अनलाइनबाट हेरेर ल दाइ यो हेरिदिनु पऱ्यो भनेर पठाइदिनु भएको थियो। ठिकै छ, हजुरले जहाँ भने म त्यही गइदिने हो, के कस्तो छ त्यही भनिदिने होइन। अरूको मालाई चाहिँ नराम्रो भन्न मिल्दैन, अब आफूलाई पो ठिक हुँदैन, अरूलाई ठिक भइरहेको हुँदैन नि त। त्यो भएको कारणले अब अरूलाई ठिक भइरहेको हुन्छ, आफूलाई ठिक नभएको कारणले अरूको बाइकलाई नै जेपिटी भन्नु हुँदैन। यो भिडियो अब उहाँले नि हेरिरहेको हुन सकिन्छ नि त, त्यो भएको कारणले अब उहाँको बाइक त ठिकै थियो कि, अनि डिजिटल यताउति चाहिँ देखाएको थिएन भने अब इन्जिन चाहिँ हब इन्जिन बनाउनै पर्ने थियो। तपाईँको सिलब्याक इन्जिन भए तापनि हामीले बनाउनै पऱ्यो नि त होइन, धुवाँ यताउति फालिसकेपछि त्यो भएको कारणले मलाई चाहिँ खासै ठिक लागेन। त्यो भएको कारणले अब चाहिँ मैले एकजना हाम्रो सरले पनि उहाँलाई वाइट एनएसै चाहिएको रहेछ। मैले अघि दुई ठाउँमा मैले पनि हेरेँ, चित्त बुझेन, छोडिदिएँ। अनि उहाँले पठाइदिनु भएको थियो दुईवटा नम्बर, दुईवटा फेस उता के भन्छ अरे यो वाट्सएपमा पठाइदिनु भएको थियो फोटोसहित नम्बर। उहाँलाई मैले दस दसचोटि फोन गरेर रिसिभ गर्नु भएन। अब भोलिको बाँकी रहेको छ। अनि मैले यो हर्नेट पनि दुई ठाउँमा हेरेँ, अब त्यो पनि गोप्रो थिएन, मेरो क्यामेरा छ नि चार्ज थिएन कि तपाईँको। अनि मैले पनि यहाँ यसो मोबाइल पसलमा टेक्निक लिएर चार्ज गर्न लगाएको, अनि सबै फुल चार्ज भइसकेको छ। एक घन्टामा मोबाइल गोप्रो सबै फुल चार्ज भयो। म खाना पनि त्यतै खाएँ। त्यो भएको कारणले अब चाहिँ म आज चाहिँ कुन कुन बाइक बेचिसकेँ त मैले, कुन कुन बाइकलाई होइन कहाँ कहाँको व्यक्तिले लगिसक्यो, अब चाहिँ त्यो अपडेट दिन गइरहेको छु। सो मेरो दुईवटा दाजुभाइ दिदीबहिनीहरू होइन, चारजनाले चाहिँ खोजिदिनु भनेर पेट्रोल खर्चहरू दुईजनालाई भइसक्यो भने हाम्रो वाइट 220 र वाइट एनएस चढ्ने हाम्रो सरहरू चाहिँ भएको छैन, उहाँहरू पनि अनलाइनबाट हेरिदिनु, फोन रिसिभ भएपछि मात्रै मलाई नम्बर पठाइदिनु, तपाईँले जहाँ भने त्यहीँ हेरिदिनेछु, म पनि हेर्दै जारी नै छु है त दाजुहरू है। अब चाहिँ कुन कुन बाइकहरू गयो र कुन कुन बाइक अपडेट छ त्यो चाहिँ देखाउन लागिरहेको छ है त। सो दाजुभाइ दिदीबहिनीहरू, जिक्सर आएको छ है, ब्ल्याकमा जिक्सर आएको छ तपाईँहरूकोमा, जिक्सर ब्ल्याकमा। वा व्यक्ति है, व्यक्तिको हेटौँडादेखि आउनु भएको रहेछ, सेल गरिदिनु पऱ्यो भनेर उहाँको चाहिँ।
दाजुभाइहरू दसैँको अफरसँगै टक्क हाम्रो दाजु चाहिँ विदेश जान लाग्नु भएको रहेछ। मैले झुटो बोलेको भए पास गर्दाखेरि भेटिन्छ, त्यो भएको कारणले जिक्सरमा कुनै पनि स्क्र्याच छैन, केही प्रब्लम छैन, सक सबै राम्रो छ, जे छ मैले त्यही भन्यो। फुल इन्जिन भर्खर बनाएको, तपाईँहरूले 5-6 वर्ष ढुक्क मैले दिएँ तपाईँहरूलाई 6 महिना इन्जिनको ग्यारेन्टी। किन कुनै पनि टोडे फोडे छैन, ब्ल्याकमा यति बबाल छ नि जिक्सर। उहाँ चाहिँ हेटौँडादेखि आउनु भएको, ल सेल गरिदिउँ त भनेर एउटा विश्वासमा होइन, सबै मान्छेको सबभन्दा ठुलो कुरो विश्वास त हो नि। हेर्नु टक्क जेन्युन लुक्समा कालो कलरमा होइन, सबैले रुचाएको बाइक, 70 लड्को, पछाडिको टायर सायर सबै नै छ, सक केही पनि बिग्रेको छैन। तपाईँहरूले एकदम भने जस्तो हामीले बाइक चढेपछि यस्तो चढ्नु पऱ्यो दाजुभाइहरू, त्यो यत्तिकै टिलिक्क पुसेर राखेको 2-3 पछि बिग्रिने होइन, के प्रब्लम पाउन सक्नुहुन्छ। म पनि मिस्त्री नै हो, अलराइट, तपाईँहरू पनि टक्क मिस्त्री लिएर चेक गर्न सक्नुहुन्छ, के प्रब्लम पाउन सक्नुहुन्छ। जिक्सर अब के कस्तो हुन्छ त्यो जिक्सरको चढ्ने सतलाई मात्रै थाहा हुन्छ कि तपाईँको। यो चाहिँ टक्क 70 लड्के एकदम कुनै पनि डिजिटल सबै चलेको, तपाईँहरू त्यस्तो छैन, डिजिटल सबै चल्छ। डिजिटल हेर्नु त यस्तो मजाले गियर चाहिँ टक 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 देखाउने होइन, सबै चल्ने हो डिजिटल, केही प्रब्लम छैन है। तपाईँहरूले बाइक चढेपछि यस्तो चढ्नु ल दाजुभाइहरू, ए हो अफर। अब हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। ल है त दाजुभाइ दिदीबहिनीहरू।
सो दाजुभाइहरू, यो चाहिँ दसैँको अफर सँगसँगै एनएस ब्ल्याकमा भर्खर मात्रै फुल इन्जिन बनाएको रहेछ उहाँको। उहाँ चाहिँ हेटौँडादेखि आउनु भएको छ, ल बेचिदिनु पऱ्यो भनेर उहाँले विश्वासमा मैले नै सेल भइहाल्छ नि, सब्सक्राइबर जति नै छ भनेर भनेको थियो। सो उहाँले चाहिँ रिन्यू सिन्यू गरेर होइन सबै गरेर चाहिँ तपाईँले 75,000सम्म दिइदिने कुरो छ, एकदम सस्तो मस्तो। उहाँले त भनेको थियो 85 यताउति, अब त्यो कुरा छोडिदिनु, एकदम सस्तो मस्तोमा उहाँले त भन्दै हुनुहुन्थ्यो म बेच्ने मनै थिएन। यदि मैले झुटो बोलेको यताउति भने तपाईँहरूले पास गर्दाखेरि भेटिहाल्छ नि होइन, त्यो भएर लेखिदिनु होला, हेरिदिनु होला। बरु तपाईँहरू एक दुई ठाउँमा लगेर अर्को मिस्त्री यता रिकन्डिसन नै देखाउनु होला, चित्त बुझाएर लैजानु होला। जिक्सर चाहिँ एकदम इमर्जेन्सी सेलमा छ। यो चाहिँ आइतबार मान्छे जानुपर्ने भएको कारणले, तत्कालै बेच्नुपर्ने भएको कारणले त्यो 75,000 भित्र नै अलिअलि मिलाउन सकिन्छ भने कुरो गर्नु होला, नम्बर दिइदिउँला। उहाँले चाहिँ रिन्यू सिन्यू यताउति गरेर 75,000मै दिइदिने कुरो छ। सो ग्रास्प गर्नु होला है त दाजुभाइ दिदीबहिनीहरू। अब चाहिँ यति भन्दै अर्को बाइक आएको छ हामीसँग चाहिँ युनिकर्न अनि होइन युनिकर्न साइन होन्डा अनि यो ग्रामर बाइकहरू आएको छ। त्यसमा चाहिँ अब म के कस्तो छ त्यो हेर्न जाँदैछ है त दाजुभाइहरू।
दाजुभाइ दिदीबहिनी हजुरहरूलाई लो बजेटमा लो पैसामा है 125 सिसीको ग्रामर बाइक, दुइटै टायर नयाँ रहेको छ, प्रब्लम केही पनि छैन होइन। एकचोटि चलाइ हेर्नु, एकचोटि यस्तो गर्नु पऱ्यो, मैले मात्रै ठिक भनेर नि हुँदैन, एकचोटि मिस्त्रीले पनि देखाउनु, मिस्त्रीबाट पनि अलरेडी मिस्त्रीले पनि देखाउने होइन। अनि म मिस्त्रीलाई तपाईँले देखाउन पाइयो, मिस्त्रीले यताउति देखाउनु अनि लैजानु। सेल्फ मजाले हान्छ, एकदम चलिरहेको बाइक हो। मात्र तपाईँहरूले पाउन सक्नुभयो 52,000 है, 52,000 भित्र आफूले ग्रास गर्न सक्नुभयो। मात्र यसको सेल्फ चाहिँ मजाले हान्छ। तपाईँले आज भने आजै पास, भोलि भने भोलि पास, 81-82को रिन्यू क्लियर भएर आउँछ है त दाजुभाइ दिदीहरू। टक्क लो बजेटमा पढाउ सढाउ यताउति गर्नलाई गरिखाने भाँडो चाहिँ यो चाहिँ एकदम बेस्ट छ है त दाजुभाइहरू। तपाईँहरू हेर्नु होला, मैले सबै कुरो देखाउने छु। सक्सेस यताउति प्रब्लम छैन, अगाडिको सक्स यस्तो छ होइन, कुनै दागी सागी छैन भने अब लिकी सिकी भएको भए देखिहाल्छ। ल यस्तै छ, ल राम्रो छ है, टायर सायर सबै जे हुनु छ सबै छ। अब एकचोटि हेर्नु होला, मन परेमा लगेर जानु होला, लानै पर्छ भन्ने छैन। तर तपाईँहरूले चाहिँ कुनै पनि सामान लेख्नलाई भाग्यमा हुनुपर्छ, कसैलाई राम्रो पर्ला कसैलाई नराम्रो पर्ला, त्यो अब सबैलाई राम्रो परुन् भनेर गरेको हो। एकचोटि मैले भनेर मात्रै नै हुँदैन जस्तो लाग्यो भने लानु, मिस्त्रीले देखाउनु, मिस्त्रीले देखाएर चित्त बुझाएर लानु है त दाजुभाइ दिदीबहिनीहरू। ल दाजुभाइ दिदीबहिनीहरू, हजुरहरू सबैलाई नयाँ बाइक चढ्ने मन त हुन्छ नि, इम्बोस नम्बरलाई हालेर नम्बर कति लड्को भनेर थाहा नहुने गरी नयाँ जस्तै छ, सोरुमबाट जस्तो निकाल्यो त्यस्तै कन्डिसनको छ। हेर्नु टक्क टलक्क टल्केको टक्क भर्खर। अब तपाईँहरूले यो चाहिँ एक राउन्ड चलाउनु है, एक राउन्ड चलाउनु अनि हेर्नु अनि मात्रै प्राइस हाल्नु लैजानु। यतिकै यो बाइक मात्रै हेरेर टिलिक्क भएर भने एमआरआईको टायर छ, दुइटै नयाँ छ, सक्छ, केही लिकेज यताउति प्रब्लम केही हल्ले सल्लेको छैन, ट्याक्क राम्रो बाइक राम्रो कन्डिसनमा छ। साइन होन्डा 125 टक्क यो चाहिँ गाउँघर जानलाई पनि आरामदायी सिट, त सबैलाई थाहै छ, भन्नुपर्ने कुरो भएन होइन, मैले त भएको त आरामदायी सिट, मजाले चलाउने होइन, टक्क ढाँडसाँड नदुख्ने एकदम शानदार बाइक हामीमा चाहिँ एभाइलेबल गराइसकेको छु। हजुरहरूको डिमान्ड अनुसार 125 पठाउ सटाउ गर्नले एकदम। मैले चाहिँ के भन्छु भन्दाखेरि दाजुभाइ दिदीबहिनीहरू, अलिकति बढी बजेट छ भने बरु राम्रै बाइक चढौँ के, राम्रै बाइक चढौँ, अलिकति कम खर्च पनि हुन्छ, सकेसम्म केही खर्च नहुने बाइक चढौँ भन्ने चाहिँ मेरो रिक्वायर हो के, रिक्वेस्ट हो हजुरहरूलाई। एकचोटि हेर्नु चढ्नु होला होइन, लानै पर्छ भन्ने छैन, तपाईँहरूले एकचोटि चलाउनु, केही प्रब्लम छ भने भन्नु, मिस्त्रीले लगेर देखाउनु, देखाउन पाइयो, आफ्नो सम्पत्ति हो होइन। 125 केही प्रब्लम छैन, अलिकति इतर उतर पनि छैन है त, स्क्र्याच केही पनि छैन है त। टक्क तपाईँहरूले ग्रास गर्नु होला, 81-82को रिन्यू क्लियर भएर आउँछ। आज भने आज बस, भोलि भने भोलि बास है त दाजुभाइ दिदीबहिनीहरू। एकचोटि हेर्नु होला, आउनु होला, चलाउनु होला अनि चित्त बुझेर लैजानु होला है त दाजुभाइ दिदीबहिनीहरू। हजुरहरूकै लागि गरेको यो मैले किनलाई यताउति होइन, एउटा सहयोग जस्तै हुन्छ नि त।
त्यो एउटा विश्वासमा चल्ने हो, लानै पर्छ भन्ने छैन। एकचोटि गराउनु, हेराउनु, एकचोटि चेक गर्नु अनि लैजानु है त। महँगो बाइक सस्तो बाइक भन्दा बरु स्कुटी टक्क सिक्नलाई, यताउति ग्यास सास बोक्नलाई, यताउति डेलिभरीहरूको लागि त एकदम बेस्ट स्कुटी आएको छ। 45 लडको जम्मा तपाईँहरूले सोचेको प्राइसमा पाउन सक्नुहुन्छ। एकचोटि आउनु, ग्राफ्स गर्नु, चलाउनु, हेर्नु होइन। अब तपाईँहरूले लानै पर्छ भन्ने छैन। दुइटै टायर नयाँ रहेको छ भने यो चाहिँ पुरानो मोडलको डियो है त। डियो भनेको डियो, जसले हेऱ्यो त्यसले लियो, त्यो कुरा मैले भनिरहनु जरुरत थिएन। अब कुनै इन्जिन सेन्जिन यताउतिको प्रब्लम छैन, एकचोटि हेर्नु, ग्राफ्स गर्नु, चलाउनु होइन, यताउति हेर्नु, के के हेर्नुपर्छ हेर्नु, लैजानु, टक्क आएर चाहिँ एकचोटि चलाउनु, लानै पर्छ भन्ने छैन। त्यो एकचोटि चलाउनु, एकचोटि हेर्नु, तर यतिकै लिने हिसाबले चाहिँ आउनु होला, यतिकै हेरेर फर्काउने भन्ने हिसाबले चाहिँ नआउनु होला। म सबैजना त्यही भन्छु, म राम्रो छ भने म लिन्छु भन्ने हिसाबले आउनु, हेर्नु, चित्त नबुझेमा छोडिदिनु, लानै पर्छ भन्ने छैन। एकदम राम्रो लो बजेटमा तपाईँहरूले यो आउनेछ। माथिको यो धानीको नम्बर चाहिँ मैले माथि छोडिदिएको हुन्छु, त्यहाँ डाइरेक्ट कल गर्ने बुझ्ने है त दाजुभाइ दिदीबहिनी है त। ल
सो दाजुभाइ दिदीबहिनीहरू, आज यो बाइकहरू चाहिँ त्यो एउटा स्कुटी, एउटा साइन होन्डा, एउटा चाहिँ तिनीहरूको मैले एउटै ठाउँमा बोलाएर भिडियो गराएको है। उनीहरूले बेचिदिनु पऱ्यो भनेर त्यो साइन होन्डा अनि ग्रामर बाइक स्कुटी चाहिँ उहाँहरूको नम्बर चाहिँ ग्रामरको लागि चाहिँ मसँगै कुरो गर्नु होला, उताउति फोन गर्नु पर्दैन होइन। ग्रामर एकदम राम्रो रहेको छ भने साइन होन्डा र त्यो डियो स्कुटी पुरानो मोडलको डियो स्कुटीको चाहिँ मैले नम्बर तपाईँहरूले माग्यो भने म दिइदिन्छु। यहाँ मुनि डिस्क्रिप्सनमा राखेको छु मैले। अब हजुरलाई हेर्न आउँछ कि आउँदैन, डिस्क्रिप्सनमा भनेको मुनि के के लेखा हुन्छ कि तपाईँको यताउति सबै युट्युबको बारेमा त्यहीँ लेखेर राखिदिएको छु। सो त्यो एकदम राम्रो छ, एकदम राम्रो छ साइन होन्डा यो सोरुमबाट निकालेको जस्तो छ भने स्कुटी चाहिँ सिक्नको लागि मात्रै बेस्ट हुन्छ है। यताउति गर्नलाई, हिन्डुल गर्नलाई, सामान डेलिभरी, ग्यास चुलो यताउति बोक्न चाहिँ एकदम बेस्ट रहेको छ भने ग्रामर चाहिँ एकदम लो बजेटको लागि एकदम सस्तो मस्तोमा आएको छ। यति भन्दै अब हाम्रो चाहिँ दुईजना सरहरू टाढादेखि एउटा विश्वासमा बाइक किन्न आउनु भएको छ। म चाहिँ अब उहाँहरूलाई बेचेर यसो होइन के कस्तो लाग्यो मिस्त्रीले चेकअप गराएर पठाइदिनेछु। हस् त, धन्यवाद।
आउनु यता आउनु,
धेरै कुरा यता है भने मलाई ठिक छ कि दाइ।
यता सुन्नु न, एउटा विश्वासमा मैले भिडियोमै भनौँ होइन, मैले हेरेको भरमा नि नलैजानु, मैले बाइक खोजिराखेकै छ, मैले कुनै प्रब्लम भेट्न सकेन।
हजुर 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 अँ
हामी रोकौँ न यहाँ एकैछिन कुरा, तपाईँ रोकेको छ। जस्तै यो चाबी मैले पर्फेक्ट देख्यो, यो चाबी तपाईँले कुन नजरले हेर्छ त्योमा भर पर्छ के, नाक के छ कस्तो छ, त्यो भएको कारणले म पनि तपाईँलाई जब मैले हेरिदिइराखेको छु, म पनि मिस्त्री नै हो।
अँ हजुर हजुर
एकचोटि दाजुभाइ जाउँ, तपाईँ जहाँ भन्नुहुन्छ त्यही एउटा के भन्छ अरे उसमा देखाऊँ के, टाढोको बाटो छ नि त, भन्न सकिनँ कि मेसिनरी चिज, सिलप्याक इन्जिन छ, इन्जिनमा केही प्रब्लम छैन, त्यही पनि एउटा चित्तको ताकि होइन खुसी हुनु पऱ्यो नि।
हजुर
तपाईँले भोलि गएर हे दाइ भन्यो भने तपाईँको त मैले विश्वास गरेँ दिनभरि कुरिरहेँ होइन, ठिक छ, पैसा ठुलो कुरो होइन।
एकदम
एकचोटि मिस्त्रीले पनि देखाऊँ, मैले नि हेरिसकेको छ, कुनै प्रब्लम मैले केही प्रब्लम पत्ता लगाउन सकेन, मिस्त्रीले एक राउन्ड देखाऊँ के कस्तो छ, मिस्त्री जुनसुकैमा नि जाऊँ दाजुभाइ ढुक्क हुनु त्यसको लागि होइन।
हजुर
मैले भनेको आफ्नो माल देखाउनु पऱ्यो नि, त्यहाँ पनि देखाउनु, यो पनि हेराइमा भर पर्छ है। ल ल ल सलाड हामी चाहिँ टक्क लागेर मैले पनि हेरिसकेको हो, कुनै पनि एउटा कहाँ वर्कसप खुल्ला छ त्यहाँ देखाउन जानु लागिरहेको छ होइन।
एकदम
विश्वासै ठुलो कुरो हो नि। कोही मान्छेले भन्छ नि ल तिमीले हेरेपछि लैजाऊ सक्यो होइन के, देखाउनु पऱ्यो, आफ्नो माल हो। एक 40-50 हजार भनेको सानोतिनो कुरो होइन के सर, यहाँ विश्वासको कुरा रह्यो के, पैसाको कुरा रहेन। पैसा भनेको भोलि कमाउला पर्सि कमाउला, विश्वास भनेको जहिले पायो त्यसले कमाउँदैन के, एक दिन टुट्यो टुट्यो
विश्वास त हो नि, त्यहाँबाट यत्तिको कसरी आउनु र?
हो। हो त्यही त, त्यही त हामीले देखाऊँ खै बरु कहाँ छ खुल्ला एउटा।
एउटा विश्वासले गर्दा त
यो बाइकमा जे छ त्यही भनिदिउँ न, के प्रब्लम छ कि हेरिदिनु त। ल अन्त अलरेडी म पनि मिस्त्री नै हो, मैले चाहिँ केही पत्ता लगाउन सकेन, तपाईँले चाहिँ हेरिदिनु, उहाँले बेच्न ला हो के। डाइरेक्ट कुरो भन्नुपर्दाखेरि हेर्नु, जे प्रब्लम छ त्यही भन्नु है, जस्तो प्रब्लम छ त्यस्तै भन्नु। सिलप्याक इन्जिन छ हेर्नु, प्रब्लम छ छ भन्नु, छैन छैन भन्नु, हेर्नु होइन, वास्तविक कुरो त हो नि। यति गरेपछि तपाईँले पनि ढुक्क हुन्छ, मलाई पनि ढुक्क हुन्छ कि। फेरि पछि गएर मैले मात्रै हेराएर ए त्यस्तो रहेछ उस्तो रहेछ भन्ने, त्यो ल मैले देखाएको छु, अझै देखाउने भयो अन्त पनि देखाउनु।
पछि गएर हामी बिच खटो नहोस् कि भनेर।
मैले के रोग पत्ता लगाउने कि यति दामी बाइक छ नि, तपाईँ लक्की हो भन्न त, यो मैले अनलाइनमै हालेँ, हाल्नै पाएको छैन।
ठ्याक्कै
ट्याक्कै एकचोटि फोन आइदियो, मेरो एनएस बाइक बेचिदिनु पऱ्यो। ल दाइ भन्नु के प्रब्लम छ?
चेनमा मात्र समस्या छ, चेनमा मात्र समस्या छ, अरू छैन।
हजुर अरू ठिक छ नि? अच्छा
केमा खर्च ए केमा चेनमा मात्रै हो?
चेन अरू केही छ भने सिलप्याक इन्जिन हो।
हजुर, चेनमा मात्र हल्का समस्या छ।
ल चेनमा समस्या अलिअलि अलिक काटा काटा छ। ल पैसा दिई 4-5 हजार दिइदियो। अब अरू पनि एउटा सिपको सामान्य गर्नु पऱ्यो नि, म पनि मिस्त्री नै हो कि, त्यही पनि यस्तो हुन्छ कि दाइ, मैले चाहिँ बाइक हेराइदिने बेचिदिने हो विश्वासमा होइन, मैले के रोग पत्ता लगाउन सकेन। अनि एउटा विश्वासमा पछि तपाईँले यति भनिसकेपछि उहाँले लगेपछि केही रिस्पोन्सिबिलिटी नआओस् न।
चेन मात्रै आएको त्यतिकै
अँ ल, यो ब्रेकिङ सिस्टम बबाल छ होइन? ल ल, अन्त आम्दानी देवानी भयो भन्नु।
होइन ठिक।
ल ओके सर। सलाइड दाजुभाइ दिदीबहिनीहरू, हामी चाहिँ उहाँलाई धेरै टाढोदेखि आउनु भएको थियो। 98 लडको सिलप्याक इन्जिन मैले पनि हेरेँ, मैले हेरिसकेपछि मैले के रोगको पत्ता लगाउन सकेन। उहाँलाई नै लगेर मैले चिने चिने होइन, एउटा ओकसम्म लगेर देखाएँ। त्यो मिस्त्रीले के भन्यो त सर?
केही भने केही प्रब्लम छैन भने।
केही प्रब्लम छैन भन्नु। यसरी देखाएपछि मैले एउटा कुरो चाहिँ के सिक्यो भन्दाखेरि तपाईँहरूले मैले मात्रै हेरेर नलानु, अबदेखि म पनि हेर्छु, मैले गुड छ भने आउनु होइन, अनि त्यो अर्को मिस्त्रीले देखाएर लैजानु होला है त। किन भन्दाखेरि हाम्रो एकजना सरले चाहिँ बाइक लगेको थियो अनि इन्जिनमा प्रब्लम आयो भन्नुभयो कि, अब मैले पनि देखाएको हेरायो, अब के कस्तो तरिकाले त्यो भयो त्यो भएन होइन, बरु मिस्त्रीले पनि देखाउनु एकचोटि होइन। त्यस्तो हुँदाखेरि मलाई दुःख लाग्छ के सरहरू। अनि कसैले भन्नुहुन्छ चढेको 1-2 महिनापछि ब्याट्रीमा प्रब्लम आयो, नर्मली कुरा 1800 2000 आउनु ब्याट्रीमा कि इन्जिनै गयो भन्नु, यसरी कि ए यो भयो त्यो भयो भनिदिनु न, ब्याट्री गयो त अनि मैले के गर्नु त ल भन्नु न हजुरहरू। अब के मैले त्यहाँ लगेर के मैले कमिसन समिसन खाएर बेचेँ हो, म त्यहीँ गएर फेरिदिउँ त होइन त्यस्तो। सो अब त्यो कुरा छोडिदिउँ टक्क। हामीले चाहिँ यो कुनै पनि स्क्र्याच छैन, टायर सायर सबै नयाँ छ, सकसक सिल प्याक इन्जिन टक्क लाएर पछाडिको टायर पनि राम्रै छ, सकसक केही पनि प्रब्लम छैन, कुनै नि स्क्र्याच छैन। हाम्रो सर कतादेखि आइदिनु भयो भन्नु न?
मैले मकवानपुरदेखि आएको।
मकवानपुरदेखि आउनु भएको रहेछ हजुर। अब उहाँले एउटा देशको जिम्मेवारी मान्छे होइन, अब आर्मी हुनुहुँदो रहेछ, एकदम विश्वासमा उहाँले चाहिँ ट्याक्कै कुरो गर्ने बित्तिकै ट्याक्कै 1000 रुपियाँ डिपोजिट गरिदिनु है ल तेल खर्च भने। अनि एकजना मान्छेले लाउँदा मेरो बाइक बेच्नु पऱ्यो भन्नु, म यो भिडियोमा हालेको छैन। अनि टक्क यसो गरेको म फुत्त उठेर गएँ, अनि बाइक हेरेको त फ्रेस रहेछ। अनि टक्क उहाँले भन्नुभयो दाइ म त तत्काल त नामसारी गर्न सक्दैन भने। अनि मैले उता के भन्छ अरे यातायातमा गएँ, बाइक आफै लिएर गएर मैले त्यो मान्छेले लगेर सनाचा गरेको 2000 लाग्छ, तपाईँहरूले पनि थाहा छ। खास हामीले यो 1.45मा है त महँगो भयो कि सस्तो भयो भन्नु होला दाजुभाइ दिदीबहिनी। केही प्रब्लम छैन, केही प्रब्लम छ त बाइकमा भन्नु न, केही प्रब्लम छैन। केही प्रब्लम पाउन सक्नुभयो भने त्यो भगवान् जान्नु है, मैले झुटो बोलेको भए। अब तपाईँहरू विश्वास चाहिँ सबैभन्दा ठुलो कुरो। भ्युवर्सहरूले के भनिदिनुहुन्छ, कतिको खुसी छ भन्नु नि त सर।
म त एकदम खुसी छु। म चाहिँ के भन्न चाहन्छु भने अब मेरै कुरो गरौँ न पहिले।
हजुर
अनि मैले हिजो राति लगभग ढिलै भइसकेको थियो, 10 बजीतिर। मैले दाइलाई पनि अब अस्तिदेखि कल गर्ने भनेको, अब म यता निस्किनु नभ्याउने भएर अब निस्केपछि मात्रै कल गर्नु पऱ्यो भनेर।
हजुर,
अनि हिजो बेलुका आज निस्किने भएर हिजो बेलुका कल गरेको। ठ्याक्कै अब मैले त सोचेको थिएँ पाउँदिनँ होला एक दुई दिन, एक दिन एकै दिनमा त टाइम लाग्छ होला भन्नुहुन्छ होला भनेर सोचेको थिएँ। तर दाइले त अनि मैले ठ्याक्कै फोन गर्ने बित्तिकै दाइले ए छ भाइ भन्नुभयो। अनि फेरि हिजो राति 10 बजी फोन गरेको, अब आजै यसमा मिलाइदिनु भयो। म चाहिँ एकदम खुसी छु।
हामीले मिस्त्रीले पनि देखाएँ, म पनि मिस्त्री हो, केही छैन भने यस्तो भयो नि त।
मिस्त्रीलाई पनि देखाएको, मिस्त्रीले नि केही छैन भने।
अब यसरी देखाएपछि उहाँले नै ढुक्क भयो, पछि उहाँले लगेर ए यस्तो भयो उस्तो भयो भन्नु पाएन नि त।
त्यो
बरु अझै देखाऊ, अझै दुई चारजना मिस्त्रीलाई देखाऊ कि तपाईँको सिल प्याकिङ चाहिँ केही प्रब्लमै पाउन सकेन मैले त। उहाँले त 170 भन्दा विदेश जानु लागेको दाइको, उहाँले 1.45मा मिलाइदियो। मैले कमिसन समिसन खाएको हो है, भगवानै जानु है, म त्यसो झुटो बोल्न। बाइचान्स ल हजुर ल त ल ल यस्तो छ ल त भनेर यस्तो चित्त बुझाएर दियो भने ठिकै छ, बुझाएन भने मलाई भ्युवर चाहिएन, हजुरको माया विश्वास चाहिएको, पैसा चाहिएको होइन है त दाजुभाइ दिदीभाइ। मान्छे आर्मी हुनुहुँदो रहेछ, टक्क विश्वास गर्नुभयो। मैले नि सोचेको थिएँ उहाँ आउनुहुन्छ भनेर म पर्खेर बसेको कि यताउति अल्लाएर केटा उता उति भयो, म पर्खिँदैन थिएँ होइन। त्यो हो कि संसारमा सबभन्दा ठुलो कुरो विश्वास हो दाजुभाइ दिदीबहिनीहरू। म एउटा पनि कुरो के गर्न चाहन्छु भन्दाखेरि हजुरहरूको माझ यदि हजुरहरूले ठिक छ मैले हेरेकै चित्त बुझेन भने हजुरहरूले यसो के कति हुन्छ तेल खर्च बढाइदिनु, हजुरहरूले अनलाइनमा हेर्नु, त्यो ठाउँमा पनि म गएर हेरिदिनेछु, जतिवटा अनलाइनमा भन्नु त्यही ठाउँमा गएर हेरिदिनेछु। बस मैले चित्त बुझेको छु, ओहो है यो चाहिँ राम्रो छ भनेपछि त आउनु, अनि दाजुभाइ गएर मिस्त्रीलाई देखाउँला, अनि मैले जे जे यो प्रब्लम छैन भने मिस्त्रीले पनि त्यही रिस्पोन्स आउँछ। यो बाबत चाहिँ मसँग कति एक्सपिरियन्स छ त भन्ने हिसाब कुरो पत्ता लगाउन सकिन्छ कि हजुरहरूले त्यो कुरा है त दाजुभाइ दिदीहरू। मैले हेरेको लिनुपर्छ भन्ने छैन, हजुरले पनि कन्ट्याक्ट गर्नु, हजुरहरू घरैमै बस्नु, अनि जुन राम्रो छ छानेर म फोन गर्छु, अनि टक्क लगाएर म एक दिनमा पत्ता लगाइदिन्छु हजुरहरूलाई। सो हजुरहरूलाई मैले गर्न लागेको सेवा चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। हस् त धन्यवाद। ल हस् त सर।
सो दाजुभाइ दिदीबहिनीहरू, उहाँ चाहिँ एकदम लकी पर्नुभयो, किन भन्दाखेरि त्यो बाइक मैले भिडियोमै हालेको छैन कि उहाँले विश्वासमा 1000 रुपियाँ पैसा डिपोजिट गरिदिनु भयो, ल दादा भाइ तेल खर्च मलाई विश्वास छ खोजिदिनु पऱ्यो भनेर टक्क म यसो यताउति कुरो गर्न लागेको त फेरि एकजना सरले भन्नुभयो मेरो बेचिदिनु पऱ्यो। ट्याक्क उहाँहरू दुईजनाको कुरा मिल्यो क्या, त्यो भएको कारणले एकदम बाइक राम्रो थियो, मैले पनि हेरेकै थिएँ। अब उहाँले पनि मन पऱ्यो, उहाँले खुसी नै हुनुहुन्छ, म पनि खुसी नै छु, किन भन्दा हजुरहरूको खुसी नै मेरो खुसी हो। सो अब यस बखत अब एकजना हाम्रो सर पनि उहाँले चाहिँ अनलाइनमा हेर्नु भएको अरे, त्यो अनलाइनको बाइक हेरिदिनु पऱ्यो भन्नुभएको छ। म चाहिँ त्यो एउटा NS 160 हेर्न लागिरहेको छ, राम्रो छ भने राम्रो भनिदिनेछु, नराम्रो छ भने नराम्रो भनिदिन्छु। सो के कस्तो रहेछ त 160 बाइक हेरिदिनु है त।
सुन्नु न, तिमीले त्यस्तो भनेर हुँदैन नि त। इन्जिन राम्रो छ, राम्रै साउन्ड आइरहेको छ, पछाडिको बेरिङ यो सकर फेर्नै पर्छ तिम्रो।
यो सकर फेर्नुपर्छ, यो सकर यो फेर्नुपर्छ यो। अब तिमी फेर्नुपर्छ कि पर्दैन तिम्रो कुरा, फेर्नुपर्छ यो। बेरिङ सेरिङ आएको छ, अरू जेन्युन ठिकै छ होइन।
यो
अब कार्बोरेटरको अलिकति प्रब्लम छ, प्राइसमा के गर्ने हो गर्नु। बाइक ठिकै छ, इन्जिन ठिकै छ, यो फेर्नै पर्छ तिमी जेसुकै भन।
के मतलब यसमा प्रब्लम, मतलब प्रब्लमको नाममा के छ त?
त्यही त यो दागी भइसकेपछि फेर्नै पर्छ यो।
ए दाग भएपछि फेर्नुपर्छ।
के कति लाग्छ यसको फेरेर है?
यो फेरि अहिले लिकेज हुन्छ के,
के कति लाग्छ?
अहिले लिक भएको छैन होइन?
अहिले लिक भएको छैन हुन्छ के, पछिको पनि हेर्नु पऱ्यो नि त।
त्यो यो फेर्दा चाहिँ के कति लाग्छ?
एकैछिनमा हुन्छ यो। यो पछाडिको बेरिङ कार्बोरेटरको अलिकति प्रब्लम छ, अरू सबै ठिकै छ। अब त्यो तपाईँहरू बिच कुरा गर्नु, प्राइस साइज अब तपाईँहरू कुरा गर्नु। अनि मैले चाहिँ यति दिँदाखेरि ठिक होला, तपाईँको पनि यति पाउँदाखेरि ठिक होला भन्ने कुरो। बाइकमा स्क्र्याच छैन, त्यही हो।
कतिसम्म ठिक होला दाइ?
ल कुरो हेर्नुपर्ने हुन्छ, हेर्ने है, सबै कुरो हेर्नुपर्ने हुन्छ।
कतिसम्म?
म त अब सबै कुरो हेर्नुपर्छ विश्वासमा। तपाईँको सस्तोमा दिइदियो भन्न खोजेँ। यो वेल्डिङ गरेर रहेछ है, यो वेल्डिङ गरेर रहेछ, यो वेल्डिङ गरेर स्प्रे हानेको रहेछ।
अनि मिलाएको छैन। अनि कलर पछाडि।
सलाइट दाजुभाइ दिदीबहिनीहरू, उहाँ चाहिँ अनलाइनबाट बाइक हेरेको रहेछ। मैले हेरेको किन्नुपर्छ भन्ने छैन। यो बाइकको चाहिँ इन्जिन ठिकै छ, यो सगर चाहिँ फेर्नुपर्ने छ भने पछाडिको बेरिङ उहाँ बेच्ने मान्छेले फेरिदिन्छु भनेको छ। अब यसको चाहिँ फुल इन्जिन बनाएको
एकदम ठिक छ दाइ, एकदम बेस्ट।
कहाँदेखि आउनु भएको?
म सुवर्णपुर ठोरी।
सुवर्णबाट थोरै होइन, भ्युवर्सहरूले के भनिदिनु त ल।
हजुर। Like, share, comment and subscribe है। दाइसँग आउनु, दाइ एकदम राम्रो हुनुहुन्छ। मैले हेरेको थिएँ दाइलाई, दाइको विश्वास लाएर दाइले लिएर आएर मैले यो बाइकहरू लगाएर दाइले राम्रो छ भन्नुभयो, अनि मैले लिँदैछु अहिले। त्यही हो।
ल ल त सर, अब मेसनरी चिज हो होइन, इन्जिन त ठिकै छ। अब प्रब्लमहरू मैले भनिदिइहालेँ, अलिकति कार्बोरेटरको समस्या छ, सकर दागी छ, त्यो फेर्नुपर्छ। अहिले होइन, त्यो कच्ची बाटोमा गएपछि ओइल लिकेज भएर आउँछ, पछाडिको बेरिङ उहाँले फेरिदिनुहुन्छ भन्नुभएको छ। तर हामीले चाहिँ यो 83 लटको कतिमा भन्दाखेरि 1.12मा होइन त, 1.12मा अब अलिकति महँगो भयो कि जस्तो चाहिँ लाग्यो कि मलाई पनि।
हजुर।
अब ठिकै छ, मन परेको चिज, अब सुकेको फुलै के भन्छ नि, एउटा डाइरेक्ट जस्तो भयो क्या। ल ल ल ब्रदर, ल हस्।
ल हस्।
सो उहाँ चाहिँ धेरै टाढादेखि उहाँ आफैले अनलाइनमा हेर्नु भएको रहेछ। मैले बस कन्डिसन मात्रै चेक गरिदिनु पऱ्यो भन्नुभयो। अनि प्राइस चाहिँ अलिकति महँगो भएको जस्तो लाग्यो मलाई चाहिँ। उहाँले प्राइस महँगो भयो भन्दा पनि उहाँ लाने नै भन्नुभयो घरमा। मैले चाहिँ यतिको पैसामा NS 200 आउँछ भन्नु हुँदाखेरि अब उहाँले घरमा अलरेडी NS 200 रहेछ, म 1 cc लान्छु दाइ भन्नुभयो। ठिकै छ, हजुरहरूलाई सफलताको शुभकामना। बाइक कहिले पनि नबिग्रियोस् है, धेरै खर्च नआओस्, राम्रो होस् भन्दै म यो भिडियो आज स्थगित गर्दछु। सो जिक्सर चाहिँ लिइदिनु होला, यो भोलि आइतबारसम्म मात्रै एकदम इमर्जेन्सी सेल छ है, एकदम मिलाएर दिएको हो उहाँले। अब आजको भिडियो हजुरलाई के कस्तो लाग्यो? अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु, आफ्नो साथीहरू भाइमा सेयर गरेर फुल सपोर्ट दिनु होला। अनि हजुरहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? अनि हाम्रो एकजना सरले भन्दै हुनुहुन्थ्यो फाइनेन्स सुविधा छ कि छैन सर भनेर, हामीसँग चाहिँ फाइनेन्स सुविधा छैन। यदि बाई चान्स हजुरलाई फाइनेन्स सुविधा चाहियो भने चाहिँ मिलाइदिने काम गर्नेछु। हजुरको म्यासेजको चाहिँ कमेन्ट आएन भने चाहिँ चित्त नदुखाउनु। हस् त धन्यवाद, जय नेपाल। अर्को ब्लगमा भेटौँला। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ एउटा कमेन्ट चाहिँ छोडिदिनु होला है त।